धुवाइ नुहाएँ।
आज दुला जस्तै बनेर जाने हो।
अर्कामा लगाइदिने अब।
हैन, ऊ आफै दुःखमा हुँदा हुँदै पनि अर्काको खुसी चाहन्छ क्या, त्यो नै महान हो। त्यो आजको दिनमा तपाईँ हो, हैन? यहाँ त मान्छेले नै दुःख दिएर पो गाह्रो भयो त, हैन त? हजुरलाई त आफ्नै मान्छेले दुःख दिएर पो गाह्रो भयो।
यहाँ नाति नहुन्थ्यो भने त कहाँ बौला जस्तो हिँड्थेँ, बाटो बाटो सुत्दै बाटो।
अलपत्र पर्नुहुन्थ्यो, मन्दिरमा नि बस्नु भएछ।
राम्रो भयो।
दाँत के देखाइदियो? दाँत के भयो?
सबै गए स्वर्ग,
गए चलो गए।
केही गुनासो छ हामीप्रति? हामी माथि गुनासो छ
केही पनि छैन, एकदम छैन। भगवान् जतिकै हुनु, अब मलाई नै कतिकाले हुनु राम्रो हो।
है? हामी भगवान समान केही नै होइन, हजुरको छोरा नाति जस्तै हो, होइन?
अब केही छैन, केही पनि छैन,
तपाईँको उमेर मिल्ने साथी चिन्ता छैन।
कोही चिन्ता भएन।
अब हामी जान्छौँ है तपाईँलाई यहाँ छोडेर, अब जान्छौँ है हामी। ल ल ल, बाई भन्नुहोस् त। नमस्कार दर्शकहरू, सप्तरंगी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहोरा। मैले तपाईँहरू माझमा रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वडा नम्बर 1बाट केही दिन अगाडि मात्रै एउटा विषय सार्वजनिक गरेको थिएँ कि एकजना बुवा जो अलपत्र अवस्थामा हुनुहुन्छ र हिँड्दै आउँदाखेरि एउटा घरमा उहाँले संरक्षण पाउनुभयो र यहीँ बसिरहनु भएको थियो र यहाँको दिदी हुनुहुन्थ्यो सपना गिरी दिदी, उहाँले चाहिँ हामीलाई खबर गर्नुभयो र बाबा यसरी हाम्रोसँग आउनुभएको छ, हाम्रोमा हामीले चाहिँ एकदमै माया लाएर राखिरहेका छौँ, बाबालाई केही गर्नु पर्यो भनेर अनुरोध गर्नुभयो। र त्योसँगै आएर हामीले बुवासँग कुराकानी गऱ्यौँ। बुबाको अलिकति दुःखदायी इतिहासको कुरा पनि रहेछ, विगतको कुरा पनि रहेछ, हामीले त्यो पनि सार्वजनिक गऱ्यौँ र बाबाको पछिल्लो अवस्थाका कुरा पनि गऱ्यौँ। अलिकति दुःखदायी अवस्थाको कुराहरू थियो कि उहाँले अलिकति जवानी दिनमै दुःख पाउनुभयो। उहाँले बिहे गरेर आफ्नो श्रीमतीलाई भारतको शिलाङमा लगेर जानुभएको थियो, तर त्यहीँ दुईवटा छोराहरू पनि जन्माउनु भएको थियो। तर श्रीमतीले त्यतै अरू कसैसँग बिहे गरेर दुईवटा छोरा पनि लगेर जानुभयो। त्यसपछि बाबा एक्लै हुनुभयो र गुल्मी, नेपालको गुल्मी जिल्लाको बमगा गाविसको टाटिम भन्ने ठाउँमा फर्किनुभयो। फर्किसकेपछि फेरि आफ्नो आफन्तहरू पनि सबै तराईतिर झरिसकेको कारणले त्यहाँ बस्न पनि मन लागेन, आफन्तहरूसँगै तराईतिर झर्नुभयो र उहाँहरूसँगै बस्नुभयो लामो समयसम्म र अहिलेसम्म पनि भन्न सकिन्छ। र अहिले पछिल्लो समयमा आफ्नो दाईको मृत्यु भइसकेपछि त्यहाँ बस्न सक्ने अवस्था बाबाको भएन र अहिले उहाँले उहाँकै शब्दमा हामीलाई अस्ति जानकारी गराएअनुसार भाउजूले गइहाल नत्र म काट्छु मार्छु भनिसकेपछि त्यहाँ अब म असुरक्षित भएँ, जति बाँच्छु बरु जहाँ पुग्छु त्यहीँ पुग्छु, दुःख सुख बाहिर जसो होला होला, तर यहाँ चाहिँ बसेँ भने मेरो चाहिँ जीवनकै सुरक्षा नहुने भयो भन्ने तरिकाले ठान्नुभएछ र निस्किनु भएछ। निस्किँदाखेरि धेरै समयसम्म चाहिँ उहाँ बाटोमा अलपत्र पनि पर्नुभएछ, कहिले मन्दिरमा पनि बस्नुभएछ, दुःख पनि धेरै पाउनुभयो र यहाँसम्म आउनुभयो। यहाँसम्म आइसकेपछि हाम्रो सम्पर्कमा पनि आउनुभयो। हाम्रो सम्पर्कमा आइसकेपछि नै झन्डै एक हप्ता जति यहीँ बस्नुभयो आनन्दले। भने आज हामीले बाबालाई यहाँबाट लगेर जाँदैछौँ दर्शकहरू, लगेर जाँदैछौँ। कहाँ लाँदैछौँ भन्ने कुरो त्यो लैसकेपछि त्यही ठाउँबाट जानकारी गराउनेछौँ, तर अहिले भने हामी यहाँबाट जाँदैछौँ। बाबा नमस्कार। अब जान पर्यो,
ल त जाऊँ।
जान पर्यो नि होइन? जान पर्यो। खुसी हुनुहुन्छ नि होइन? हामीसँग जाँदाखेरि खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ है। उहाँको चाहिँ परीक्षण गर्नुपर्ने थियो होइन, PCR परीक्षण गर्नुपर्ने थियो र PCR परीक्षण गरियो। कोरोनाको टेस्ट गरिसकेपछि रिपोर्ट पनि राम्रो आयो भन्नु पर्यो होइन, राम्रो आयो, नेगेटिभ आयो, कोरोना हजुरलाई छैन भन्ने ढुक्क भइसकेपछि आज हामी उहाँलाई लगेर जाँदैछौँ। दर्शकहरू कहाँ लाँदैछौँ केही समयपछि कुरा गर्नेछौँ, त्यहीँ पुगेर कुरा गर्नेछौँ। तर अहिले अब जाँदै हुनुहुन्छ, आत्तिनु भयो अरे, धेरै आत्तिनु भयो अरे नि त यहाँ त होइन?
आत्तिने अब
हामी आएर भेटेर गइसकेपछि धेरै आत्तिनु भयो, कति बेला आउँछन् तिनीहरू भनेर फोनमा कुराकानी गरिरहनु भयो, आत्तिनु भयो धेरै है, होइन?
आत्तिने अब यहाँ पनि अब कमाइ छैन केही छैन, तर बसेर खाँदाखेरिमा अलिकति गाह्रो मान्ने अथवा
गाह्रो मान्ने कुरो पनि भयो होइन, तर पनि यहाँ यसरी मजाले राख्नुभयो नि त अहिलेसम्म होइन। बुटोल क्षेत्रमा जब हामी आउँछौँ दर्शकहरू, अशोक सरले मनैदेखि हामीलाई सपोर्ट गर्नुहुन्छ। दुःखदायी कुराहरू तपाईँहरू माझमा जोडी पनि रहेका छौँ कि बुटोलको ज्योतिनगर भन्दा माथिपट्टिबाट ठुलो विशाल पहिरो गएको छ, तपाईँले देख्नुभएको छ। र विशाल पहिरो गइसकेपछि अहिले त्यहाँको स्थानीय बासिन्दाहरू एकदमै पीडामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ र स्थानीय प्रशासनले सुरक्षित ठाउँमा राख्ने प्रयत्न गरेको छ, तर त्यहाँका सबै संरचनाहरू छोडेर हिँड्नु पर्दाको पीडा सबैलाई छँदैछ। र त्यहीँको एउटा पीडित हुनुहुन्छ अशोक सर पनि, उहाँको घरमाथि पनि पहिरो आइसकेको छ। परिवारलाई सुरक्षित गर्नुभएको छ। नरुनुहोस् न सर, नरुनु, सबैलाई पर्छ यो कुरा होइन। अहिले चाहिँ त्यहाँ सबैलाई परेको छ होइन, आफ्नो परिवारलाई अलिकति सुरक्षित गर्ने काम मात्रै गर्नुभएको छ। अहिले भाडामा कोठामा लिएर राख्नुभएको छ र फेरि कसरी हुन्छ दुःख पाउनु भएको छ बुवाले, बुवालाई फेरि हामीले सुरक्षित गर्नुपर्छ। बुवालाई चाहिँ सुरक्षित गर्न सकियो भने बाबाको आशीर्वाद पनि लाग्नेछ र हामीलाई आज अहिले दैविक प्रकोपले अप्ठ्यारो पारे पनि भोलि राम्रो हुनेछ हामीलाई। आज बाबालाई चाहिँ उद्धार गर्न जाउँ भनेर घर भत्किरहेको छ, तर उहाँ यहाँ आउनुभएको छ, हामीसँग आउनुभएको छ दर्शकहरू है। विशाल हृदयको धनी हुनुहुन्छ अशोक सर। यो आज मात्रै होइन, धेरै पटक उहाँलाई देख्नुभएको छ तपाईँले। अत्यन्तै मान्छेको त कुरै छोडौँ, उहाँको प्रशंसामा के गरौँ, मान्छेको त कुरै छोडौँ, पशु चौपायाहरूले बाटोमा चाहिँ दुःख पायो भने पनि उहाँको मन रुन्छ। कसैले गाडीले हानिदियो भने पनि उहाँले त्यो जनावरहरूलाई कसरी हुन्छ सुरक्षित गर्नेतिर लाग्नुहुन्छ। तपाईँले सुन्नुभएको होला, केही समय अगाडि झन्डै एक वर्ष बितेको छ, बुटोलको मणिग्राममा एउटा गोरुलाई कोही मन नभएको पापीले खुकुरी हान्यो, त्यो एउटा चर्चित घटना पनि थियो। र त्यो गोरुलाई उहाँले सुरक्षित गरेर गौशालामा लगेर राख्ने काम गर्नुभयो। अहिले गोरु ठिक छ। अब धेरै छन् सरका कामहरू, हामीले प्रशंसा गरेर थाक्दैनौँ। उहाँ जस्तो मान्छे बुटोल क्षेत्रमा हामीले पाउँदै गर्दाखेरि हाम्रा कामहरू पनि धेरै सहज भएका छन्। उहाँ जस्तो मानवीय मन भएको मान्छेको अगाडि उपस्थित भएर उहाँका गुणगानहरू गाउँदै गर्दाखेरि नै मेरा शब्दहरू अपुरा छन्, अधुरा छन् जस्तो लागिरहेको छ। बाबालाई आज उद्धार गर्दैछौँ, हामी यहाँ माध्यम मात्रै बनिरहेका छौँ, तर धेरै काम चाहिँ अशोक सरले गर्नुभएको छ। उहाँलाई एकदम फेरि पनि सम्मान गर्न चाहन्छु। भनिहालेँ, आज सायद पहिलोचोटि उहाँले हाम्रो अगाडि आँसु बगाउनु भयो। मनभरि अहिले त्यहाँ पानी परिरहेको छ, पहिरो गइरहेको छ, अब त्यो सायद घर छैन अहिले, त्यतापट्टिको कुरा पनि छँदैछ। सकेसम्म बुवालाई त्यहाँ राखिसकेपछि फेरि हामी त्यतापट्टि जाने तयारी पनि छौँ, तयारीमा पनि छौँ। हामीले अस्तिको रिपोर्ट पनि तपाईँहरू माझमा जानकारी गराएका छौँ। उहाँको बाबा पनि बिरामी हुनुहुन्छ। धेरै कुराहरू छ है, फेरि उतापट्टि जाउँला, फेरि यतापट्टि बुवाको कुरा छुट्ला होइन। अब हामी जाँदैछौँ, कुराकानी गरिसकेँ मैले हजुरसँग होइन, अब हामी जाँदैछौँ है। खुसी हुनुहुन्छ नि हजुर होइन?
ढुक्कै भयो।
होइन, हामीले पाएको दुःख केही छैन कि होइन, सरको दुःख पनि आफ्नो ठाउँमा छँदैछ होइन, अब त्यो प्रकृतिले दुःख दिएछ होइन, यहाँ त मान्छेले नै दुःख दिएर पो गाह्रो भयो त होइन त? हजुरलाई त आफ्नै मान्छेले दुःख दिएर पो गाह्रो भयो।
यहाँ नाति नहुन्थ्यो भने त कहाँ बौला जस्तो हिँड्थेँ, बाटो बाटो सुत्दै बाटो
अलपत्र पर्नुहुन्थ्यो, मन्दिरमा नि बस्नुभएछ, बस्नुभयो। अशोक सर बुवाको त धेरै कुरा अस्ति पनि सुनिसकेका छौँ, हजुरले थोरै कुरा राख्नुहोस्।
एकदम दुःख भएको थियो त मेरो आफ्नो भएर कोही छैनन्, घरका त्यस्ता गएर काट्छु भन्ने उता के गर्ने गरेँ।
यो हाम्रो मेरो एकदमै प्रिय मित्र हुनुहुन्छ तुलसिंह रणपक्ष है, उहाँ पनि पत्रकार हुनुहुन्छ। उहाँले एउटा गीत लेख्नु भएको छ, उहाँले आफै गाउनु पनि भएको छ। कति कति महान छौ तिमी आफै दुःखमा छौ सानो, तर मेरै खुसी चाहन्छौ। हेर्नुहोस् त होइन, ऊ आफै दुःखमा हुँदा हुँदै पनि अर्काको खुसी चाहन्छ क्या, त्यो नै महान हो। त्यो आजको दिनमा तपाईँ हो। सम्मान गर्छु र स्वागत पनि गर्छु।
धन्यवाद।
घर छैन सायद, अब सायद यति बेला त छैन नै होला
अब अहिले पानी परेको होला त्यो ठाउँमा, सायद नहोला।
भइहाले पनि बस्न लायक छैन, गएर बस्ने कुरो हुँदैन।
त्यहाँ बस्नु लायककै छैन, अब त्यहाँ बस्नु नहोला हामी।
बाबा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, म्याडमहरू अहिले सुरक्षित गरिसकेका छौँ। त्यति नै ढुक्कको कुरा हो यसलाई।
हिजो मैले सबै परिवारलाई मैले सुरक्षित ठाउँमा राखेँ, मलाई त्यही नै खुसी लागेको छ।
हजुर, बाबालाई पनि हिजो लैजाने भन्ने कुरा थियो, यही कुराले पनि सम्भव भएन है।
बुवालाई हिजो लाने भन्ने सबै कुरा गरेको थिएँ मैले, तर हिजो त्यस्तो विपत्ति आइलाग्यो, त्यसले गर्दा बुवालाई हिजो लान पाइएन। आज मलाई जस्तो सबै पीडा भए पनि अब बुवालाई त्यो ठाउँमा लगेर बुवालाई राखेर बुवालाई राम्रो होला भन्ने मलाई पूर्ण आशा छ।
एकदमै राम्रो हुनेछ। कस्तो ठाउँ छ, के ठाउँ छ भन्ने कुरो त्यहीँ गएर कुरा गर्ने भनेर मैले त्यो गोप्य नै राखेँ। अहिले मेरो अगाडि तपाईँ यति भावुक भएर गहभरि आँसु बनाएको पहिलोचोटि होला होइन?
अब त्यो बसिराखेको ठाउँ अब हिजो त्यस्तो विपत्ति आउँदाखेरि मलाई मात्र सबैलाई आँसु आयो। त्यो ठाउँ छोडेर हिँड्दाखेरि कस्तो नरमाइलो लाग्यो। अब अरू के भन्नु, त्यस्तो गाह्रो भयो। प्रकृतिको then, अब के भन्न सकिन्छ र, कहाँ कतिखेर के हुन्छ थाहै छैन।
तर तपाईँको घर जहाँ छ म देखेको छु, त्यो नै पहिरोको जोखिम चाहिँ त्यति होइन, थिएन जस्तो लाग्छ। अरू जुन खोल्सापट्टिको भाग पहिला चाहिँ बाढी आएको भागको हेर्दाखेरि त त्यो होइन, तर अहिले चाहिँ अलि त्यो माथिपट्टिको पुरै पहाडै भत्केर आउने भइसकेपछि त्यो एरिया नै असुरक्षित भयो र अहिले घर घरमा छिरिसक्यो होइन त?
हजुर। अस्ति 13 गते त अब उता सात घर पूर्ण रूपमा पुरियो। अब हिजो 14 गते यो हाम्रोतिर आयो, हाम्रोतिर पनि माथिको त्यो ग्याबिङ फोरेरै यता झऱ्यो। अस्ति त अलिकति थियो, हिजो बिहान हेर्दाखेरि त पुरै गएको रहेछ, माथिबाट पुरै ढाँचा फाटेको रहेछ। त्यो
अहिले हामी बोल्दै गर्दाखेरि पनि त्यो भिडियो हामी देखाइरहेका छौँ, दर्शकहरूले हेर्न सक्नुहुन्छ। बुटोलको ज्योतिनगर र लक्ष्मीनगरको माथिपट्टिको यो जङ्गल जुन हामीले यो भिडियोमा देखाइरहेका छौँ दर्शकहरू, र माथिपट्टि यसरी चाहिँ पहाडै ध्वस्त भएर झरिरहेको अवस्था छ भने तलपट्टि बस्ती छ र बस्तीभन्दा मुनिपट्टि बजार छ र त्यो पनि बुटोल बजार छ। र त्यही पीडा आज हामीले टिकापुरी बुवाको आज यहाँबाट उद्धार गर्दै गर्दाखेरि त्यो प्रसङ्गलाई किन जोडिरहेका छौँ त भन्दाखेरि हामीसँग अशोक बज्रचार्य सर हुनुहुन्छ र अशोक बज्रचार्य सर आज त्यो प्राकृतिक विपत्तिको शिकार बन्नुभएको छ। त्यो प्रसङ्गलाई छोडौँ र बुवाको प्रसङ्गतिर लागौँ सर, होइन? बुवालाई उद्धार गरेर लैजाँदैछौँ, बाँकी कुरा उहीँ गएर बोलाउँला, अहिले लगेरै जाउँ होइन
हजुर ल हुन्छ, बुवालाई अहिले उतै आश्रममा लगेर जाउँ अनि बाँकी कुरा वहीँ बसेर कुरा गरौँला।
है। दर्शकहरू, हामीले अस्ति सपना गिरी दिदीले जानकारी गराइसकेपछि बुवाको विषयलाई उठाएका थियौँ। सपना दिदीको यो माइती घर थियो र उहाँ दिदी अहिले घरमा जानुभएको छ भने यहाँ अहिले घरको
दिदीको भाइ बुहारी भाइ हजुर
दिदीको भाइ बुहारी होइन भने पनि यो घरको त तपाईँ मुली नै हुनुभयो नि त होइन? स्वागत गर्छु, नाम पनि भन्नुहोला।
हजुर नमस्ते, मेरो नाम मिना गिरी।
मिना गिरी हुनुहुन्छ। भनेपछि बुवालाई राख्नुभयो, अरू त के भन्नलाई होइन दिदी, हजुरलाई धन्यवाद दिन्न र यति मनकारी र बाटोमा हिँड्दै गरेको बुवालाई होइन बास माग्न आउनुभयो, उहाँलाई बास यसरी दिनुभयो, हामीसम्म जोडिदिनु भयो र बुवाको अब व्यवस्थित ठाउँसम्म पुर्याउनका लागि हजुरले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र यस्तो काम गर्नुभएकोमा हजुरलाई धन्यवाद दिन र यति राम्रो मन भएका मान्छेहरूले सबैले हेर्नुपर्छ, चिन्नुपर्छ र यहीबाट सिक्नु पनि पर्छ भन्नको लागि मात्रै हजुरलाई जोडेको है।
हजुर म त सर्वप्रथम हजुरलाई धेरै धेरै मनदेखि जो धन्यवाद दिन चाहन्छु। अब यस्तो बुवालाई हामीले त 2-4 दिन मात्र राख्यौँ भन, हजुरहरूले त सधैँका लागि सुरक्षित गर्दै हुनुहुन्छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि। र हाम्रो बुवा ससुरा बुवा पनि हुनुहुन्थेन, अनि मेरो माइतको बुवा पनि हुनुहुन्न, अनि त्यस्तै लागेर मेरो बुवा जस्तै जो लागेर मैले राखेको। अहिलेसम्म मैले त त्यस्तो नराम्रो गरेँ जस्तो त लाग्दैन, बुवालाई कस्तो लाग्यो होइन। अब खानपिनमा पनि यताउता राम्रै गऱ्यौँ हामीले, त्यस्तो यताउता बुवाको धेरै अनावश्यक पैसा पनि हामीले खर्च गर्दैनौँ होइन। उहाँलाई नास्ता खान अनि दिउँसो हामी नुहाउँदाखेरि दुधहरू ल्याएर त खानुभयो, नत्र हामीले त्यस्तो अनावश्यक खर्च पनि बुवाको गर्दैनौँ।
र अब उहाँको आफन्तलाई पनि त्यस्तो हामीले नराम्रो भनेर त्यस्तो उहाँ राख्न खोजेको पनि होइन।
हामी कसैलाई नि भनेको छैनौँ, हामी कसैलाई पनि नराम्रो भनेको छैनौँ, उहाँको लागि राम्रो गर्न खोजेको छौँ, बस यति हो।
हजुर हजुर, त्यति मात्र हो। हजुर
अरू कसैको चित्त दुख्छ, मन दुखाउनुहुन्छ, ल मेरो हाम्रो नाम यो गरिदियो, हाम्रो मान्छेलाई यसो गर्यो भनेर चित्त दुखाउनुहुन्छ भने होइन, उहाँकै मुख कालो हुन्छ, बस यति भन्छौँ।
हजुर, हवस् हजुर।
हजुरलाई धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद दिन्छौँ, बिदा गर्छौँ र बुवालाई चाहिँ हामी लगेर जान्छौँ। के हो के हो के हो?
के हो यो?
रेडियो।
रेडियो साथी, तपाईँको साथी
साथी हुन्छ, गीत छन्, मेमोरीमा गीत भइरहेको छु। राति सुत्दाखेरिमा गीत सुनेर सुत्छु। निन्द्रा मलाई सुताउने यही मोबाइलका गीत नै हो। म सुतेपछि यो चालु गरौँ, जब होइन आँखा टालिन थाल्छ त्यहाँबाट बन्द हुन्छ।
है? अहिले एफएम सुन्नु आहा, अहिले एफएम समाचार आछ हो, साथी होइन त?
सधैँ हो, दिन रात यही हो मेरो साथी।
साथी है।
कति वर्ष हुनुभयो?
मैले खासै त्यति बुझेको छैन सर, बेलुकी कुरा गरौँ है, बेलुकी हान्नु है।
कति वर्ष हुनुभयो? वर्ष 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 71 हुनुभयो। उमेर
अहिले 6 साल हो कि अहिले 71 भयो। राम्रो भयो।
दाँत के खाइदियो? दाँत के भयो?
सबै गए स्वर्ग।
गए चलो गए।
मलाई मात्रै यहाँ छोडेर गएको।
हो, नाचिदिनुहोस्।
ए उहाँ हजुरको साथी,
हजुरको साथी, नयाँ साथी।
हात मिलाउनुहोस्।
अब गफ गरौँ ल भोलि साथी हो।
हो त्यही देवाल थियो होइन।
यता यही झुल लगाएको
यो
यो
यता यता
झुल्लाको बिस्तारा।
यो यो हजुरको बिस्तारा।
ल यहाँ यो झोला चाहिँ यहाँ राखिदिउँ है अहिले।
झोला त्यहाँ राख्नु यता। ल ल बत्ती भएको मैले
पङ्खा यहाँ छ।
ल तपाईँको घर अब यो है, ठिक छ?
ल्याएर 5-6 हजार रुपियाँ ल्याएर दिएका थाहा हुँदैन।
खुसी हुनुहुन्छ? बोल्नु भएन, बोल्नु न।
राम्रो हो आफ्नै घरै यही भयो,
घरै यही भयो होइन? होइन, हामी आउँछौँ बेला बेलामा यहाँ भेट्न आउँछौँ तपाईँलाई है, हुन्छ नि?
राम्रो हो,
ल ठिक छ। तपाईँको उमेर मिल्ने साथी भयो, चिन्ता छैन, अब चिन्ता छैन केही।
कोही चिन्ता भएन,
मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई गाउँ पनि यही, घर पनि यही, होइन हो? त खुसी हुनुहुन्छ? हामी फेरि आइरहेको छौँ है बुवा है। केही छ भने भन्नुहोस् है हामीलाई, केही गुनासो छ हामीप्रति? हामीमाथि गुनासो छ
केही पनि छैन। एकदम छैन। भगवान् जतिको हुनु, अब मलाई नै कतिकोले हुनु राम्रो हो।
है? हामी भगवान् समान केही नै होइन, हजुरको छोरा नाति जस्तै हो होइन, छोरा नाति जस्तै हो।
अब केही छैन, केही पनि छैन।
हजुरले दुःख पाएको देख्यौँ, हामीले सक्ने जति यति गऱ्यौँ होइन। अब यहाँ सबै हुन्छ, हजुरलाई समस्या पर्दा, दुःख तकलिफ पर्दा उहाँहरूले नै हेर्नुहुन्छ, हामी पनि छौँ, हामी पनि आउँछौँ, हेर्छौँ, चिन्ता गर्नु पर्दैन है। तपाईँको आफ्नै वृद्ध भत्ता पनि छ, पैसा पनि आउँछ, यहीँबाट बुझ्न मिल्ने बनाउँछौँ हामीले है, चिन्ता नगर्नुहोस् बस।
ल ल आनन्द भयो।
ओके ल, आनन्दले। अब तपाईँको सुन्नुभएको छ, सुन्नुभएको
सुन्नुभयो?
अलिक कम्ती सुन्छ जस्तो
छ,
अहिले सर बोलेको सुन्न।
सुन्यो।
सुन्नुभएको छ, सुन्नुभएको छ। अब हामी जान्छौँ है तपाईँलाई यहाँ छोडेर, अब जान्छौँ है हामी।
एक दुईजना
ल ल ल बाई भन्नुहोस् त।
बुवा हुन्छ।
है।